गाउँघरमा छाइसकेको छ इलाम युट्युब खबर। हेर्नु नभुल्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला। नमस्कार, इलाम युट्युब खबरको तर्फबाट यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। हामी विभिन्न प्रसङ्ग र विभिन्न मनोरञ्जन र सामाजिक व्यक्तित्वसँग कुराकानी गर्ने गर्दछौँ र सम्पूर्ण देश विदेशदेखि हाम्रा आदरणीय व्यक्तित्वहरू, त्यसै गरी हाम्रा दर्शकहरू हुनुहुन्छ। यहाँले हामी विशेष गरी चिरपरिचित पूर्वका धेरै पुरानो मिनी मेला र महोत्सव कार्यक्रमलाई सञ्चालन गर्दै आउनुहुने उहाँको निवासमा हामीले थोरै उहाँको समयलाई लिएर हामी उपस्थित भइसकेका छौँ र यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
नमस्कार, म प्रबत लामा।
विशेष गरी सरलाई हामीले मेलाकै सन्दर्भमा हामीले जोडिसक्यौँ होइन।
हजुर।
पूर्वमा आउँदाखेरि मेलाहरू जति पनि लाउनु भएको छ, महोत्सवहरू होइन, अब तपाईँले सुरुवातको 2000 कति सालदेखि गर्नुभयो?
हजुर। 2039 सालदेखि नै गरेको, तर सानो सानै थिएँ होला म, बच्चा बच्चैदेखिको अब ठेकदार भइयो।
हजुर हजुर।
ठेकदारी गर्दै
ठेका पनि तपाईँ अनि आफै कार्यक्रमको आयोजना पनि गर्नुहुन्छ? हजुर हजुर
आयोजना आफैले गरेर, व्यवस्थापन आफैले गरेर, व्यवस्थापन आफैले गर्नु
हजुर। अहिले आउँदाखेरि 2039 सालदेखि आउँदाखेरि तपाईँको धेरै वर्षको दूरीमा होइन, बिचको र फर्स्ट र बिचको र अहिले आउँदाको अनुभवहरूमा थोरै केही राखिदिनुहोस् न।
हजुर। अब पहिलाको भन्दा चाहिँ अहिले राम्रै छ।
हजुर
सबै कलाकारहरूसँग भेटघाट हुन्छ।
हजुर
सानो ठुलो सबै किसिमको कलाकारहरूसँग पनि अहिले चाहिँ भेटघाट पनि हुने, सबैसँग चिनजान पनि हुने राम्रो माध्यम छ।
हजुर हजुर।
अनि यसरी नै अब चलाउँदै
लगभग कति वर्ष पो भइसक्यो तपाईँको अहिले? करिब 59 के अरे 39 भनेपछि 60 निकै नै भइसक्यो है।
भइसक्यो होला 35 वर्ष भनौँ न भनौँ।
भइसक्यो। मैले तपाईँलाई सुन्दाखेरि पनि 10-15 वर्ष भएछ होइन, तपाईँ ठेका लिँदाखेरि नै।
हजुर हजुर हजुर
भनेपछि तपाईँलाई थोरै एउटा मैले केही एउटा प्रसङ्गमा मोड्न खोजेँ।
हुन्छ।
सबैभन्दा पहिलो कलाकार तपाईँलाई याद होला होइन, सबैभन्दा चर्चित कलाकार पहिलो तपाईँले लाको मेलामा लिएको के याद छ तपाईँलाई?
मैले त धेरैजना ल्याएँ। पहिला त अब 95,000मा यहाँ दमक महोत्सव लगाएको थिएँ।
सबभन्दा पहिलोचोटि लिएको कलाकार, चर्चित कलाकार त्यतिखेरको अवस्थामा भनौँ न, अब हामी त सानै थियौँ।
कलाकारहरू चर्चित चर्चित जम्मा 11वटा लिएको थियौँ, 11वटा लिएको थिएँ।
हजुर
दमक महोत्सव चलाएँ पहिला पहिला दमक महोत्सव चलाएँ।
हजुर। ए सुरुमा तपाईँको दमक महोत्सवदेखि नै?
होइन, कलाकार त अगाडि पनि थियो, तर म हास्य कलाकारहरू चाहिँ बेसी जस्तो मैले दमक महोत्सवमा ल्याउँदाखेरि धुर्मुस सुन्तली, माग्ने बुढो, जितु नेपाल, दमन रूपाखेती, अनि किरण के.
हजुर हजुर हजुर
सी., अनि अर्को मुखमा भन्नु जस्तो यो के भन्छ शिवहरि पौडेल, अनि तपाईँको सौता सौता हुनुहुन्थ्यो त्यो उसमा सिरियलमा चाहिँ, अनि फिस्टेलाई गर्दाखेरि 11जना पनि यहाँ एकैचोटि पनि चलाएको छु मैले।
हजुर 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 हजुर।
दुई दुईजना गरेर कलाकार प्रत्येक दिन जस्तो त्यसरी हाँस्य कलाकार चलाएँ।
ए
अब गायकहरू त अब थुप्रै थियो नि, महेश बुढाथोकीहरू, दाईहरू होइन, यहाँ अब अरू अरू पनि ल्याइयो, डम्बर नेपालीहरू, महेश दाईहरू, अनि अरू कुन्ती मोक्तानहरू पनि ल्याएँ।
हजुर, त्यतिखेर पालामा।
कुन्ती मोक्तान दिदीहरूलाई सबैलाई यसरी नै चलाउँदै हिँडेँ।
हजुर हजुर। भनेपछि पुराना पुराना कलाकार पनि धेरै ल्याइसक्नुहोस्।
हजुर, पुरानो पनि कमल ओली भयो, यस्तै सबैलाई अब पहिल्यैदेखि गर्दै गर्दै यसरी नै आइपुग्यो भनौँ न।
हजुर हजुर हजुर। भनेपछि अहिले हालचाल त अब कलाकार, चर्चित कलाकारहरू त तपाईँले मेलिनाहरू भइगयो होइन, प्रमोदहरू भइगयो, शिवहरू भइगयो, हाम्रो आदरणीय राजपाल दाईहरू भइगयो, अरू तारा प्रकाश पनि ल्याइसक्नु भयो होला होइन, उत्तम जङ पनि ल्याउनु भयो होला होइन, अनि अन्य अनि सबै नै आइसक्नु भएको छ लगभग लगभग होइन, दिपक लिम्बू पनि आइसक्नु भएको छ होइन।
हजुर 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 तारा प्रकाश भाइ ल्याइयो। हजुर हजुर, दिपक लिम्बू पनि आउनुभयो। सबै
नायिकाहरूमा चाहिँ तपाईँलाई याद भएको अहिले?
नायिका हामीहरूले चाहिँ अब त्यो पर उसमा गरेको थियौँ त्यतिखेर चाहिँ यो के भन्छ विराट चोकमा हुँदाखेरि अब त्यहाँ चाहिँ अब सङ्गुलमै ल्याइयो भनौँ, समितिहरूसँगै गर्दाखेरि चाहिँ रेखा थापा आउनुभएको थियो।
ए हजुर हजुर
अनि झरना थापा चाहिँ उहाँ गाईघाटमा ल्याउँदाखेरि चाहिँ झरना थापा आउनुभएको थियो।
हजुर।
अब नायक त अब दिलीप रायमाझी त धेरै ठाउँ मसँग हिँड्नुभयो, धेरै ठाउँ।
ए दिलीप राई पनि ल्याउनु भयो।
अनि अस्ति खुद्नाबारी आउँदा चलाउँदाखेरि चाहिँ के के अधिकारी पनि आउनुभयो। त्यसरी नै अब त्यसरी नै चलाउँदै चलाउँदै
ए भनेपछि नायिकाहरू पनि मोडलहरू पनि लगभग लगभग तपाईँ ल्याउँदै हुनुहुन्छ।
चलाउँदैछौँ, टाकटुक टाकटुक गर्दै चलाउँदैछौँ।
हजुर।
अहिलेसम्म चलाएरै यसरी नै चलाएर हिँड्दैछौँ। गायकहरू गायिका
भनेपछि तपाईँले जीवनको अन्तिमसम्म आउँदासम्म चाहिँ मेलालाई नै अलिकति आर्थिक हिसाबले चलाउने तपाईँले जुन अठोट लिनु भएको छ, हो किन यति वर्षसम्म तपाईँले
हजुर। अहिले चाहिँ अब पहिला पहिला चाहिँ अब मधेसीले चलाएर हिँड्थ्यो मेलाहरू भनेर, अहिले चाहिँ आफैले रोटेपिङहरू पनि मेरो आफ्नै चलाउन त के हुँदो रहेछ, नेपालीले पनि चलाउन त भनेर चलाउँदाखेरि अब तपाईँको अहिले रोटेपिङ पनि आफ्नै छ, अनि यस्तो रेल ड्रागन रेलहरू पनि आफ्नै छ, बच्चाको यसो उसो पनि छ, सेटै आफैले यसो उसो गरेर
हजुर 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 हजुर, अहिले त नेपालीले पनि होइन, सायद नेपालीमा तपाईँ नै पर्नुहुन्छ जस्तो लाग्छ मलाई त, होइन? हजुर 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 हजुर, सेटै निकै ठुलै छ नि। तपाईँले के दुई सेट के भन्ने, दुई सेटै चलाउँछ होला सानोको मिनी मेलालाई पनि?
दुई सेट अहिले मिनी मेला पनि चलाउँदैछु, अर्को ठुलो पनि मैले हात लाउँदैछु अहिले।
एकैचोटि तपाईँले लाउँदाखेरि मेला दुइटै चलाउन सक्नुहुन्छ?
दुइटै चल्दैछ अहिले, चल्नेवाला त दुइटै चल्छ।
ए भनेपछि तपाईँसँग अहिले लगभग लगभग प्रोपर्टीको हिसाबले मेलालाई पूर्वदेखि लिएर पश्चिमसम्म मेलालाई चलाउने क्षमता तपाईँले गरिसक्नु भएको छ, स्टाफहरू निकै राख्नु भएको छ।
अहिले चाहिँ गर्छु। हजुर, स्टाफहरू छन् सर, पचास 60।
भनेपछि तपाईँ जीवनमा अब अत्यन्तै व्यस्तता पनि हुनुहुन्छ होइन, र जीवनमा केही गरौँ होइन, नेपालमै बसेर, सायद विदेश त जानुभएको छैन होला।
हजुर, जहाँ विदेश नगइकन यहीँ गरौँ भनेर सोच बनाउँदैछु नि धेरै एक।
हजुर, भनेपछि तपाईँसँग एउटा उदाहरण सिक्नुपर्ने धेरै कुरा रहेछन् होइन, हरेक नेपालीहरूले पनि होइन, हामीले परिश्रम गराउने हुने रहेछ होइन।
हजुर हजुर हजुर, गर्नु हुन्छ। अब बाहिरको मधेसीहरूले आएर त गर्छ, हामी चाहिँ गर्दा के हुन्छ त यो खालको भनेर पनि गऱ्यौँ।
हजुर हजुर
अनि यता कलाकार क्षेत्रहरूतिर पनि राम्रै छ भयो मेरो, अब सबैसँग राम्रै छ।
हजुर
अहिले पनि कलाकारहरूले कहिले पनि मैले बोलाउने बित्तिकै एक वचनमा आउनुहुन्छ धेरै जस्तो चाहिँ।
हजुर
अब पूर्वमा चिनाउने भनेको त धेरै हाँस्य कलाकारहरू त हर्के हल्दारहरू भाइहरूलाई मैले अहिले पनि मेरो बार बार नाम लिनुहुन्छ, उहाँ भयो, जोगिन्दर पानवालाहरू हो भाइ उहाँहरू भयो, अब मुलाको साग हाम्रो सुरेन्द्र केसी भयो, अनि दमन रूपाखेती, अब उहाँहरू भनेको मलाई धेरै माया गर्नुहुन्छ, म पनि माया गर्छु।
हजुर हजुर
यसरी नै उहाँहरूलाई पनि बोलाउँछु जहीँ तहीँ यसो बोलाउँदै बोलाउँदै। अनि महादेव त्रिपाठीहरू भयो, अब फुच्चे दिपेन शाह मरिगयो, ऊ बिचरा ऊ पनि धेरैवटा ठाउँमा मसँग अब कार्यक्रम धेरै ठाउँ गरेर हिँड्थ्यो।
हजुर, ए हजुर हजुर, ए हजुर हजुर।
अनि यसरी हजुर
भनेपछि हाम्रो के अरे उल्छेन विक्रम तोकमेलाई पनि ल्याइसक्नु भयो।
उल्छन तोकमेल धेरै धेरै ठाउँ उहाँ त झन् साह्रो धेरै ठाउँ अब यहीँदेखि अब सञ्चालन हुँदै गएको भनौँ न उहाँसँग चाहिँ मेरो अब गयो धेरै ठाउँ नै।
हजुर,
अब उल्छन विक्रम राईलाई पनि अब तोकमे बुढासँग पनि धेरै ठाउँ, अनि रोजिना रिमालहरू भयो, गायकहरू पनि रोजिना रिमाल भयो, कमल ओली, कुन्ती मोक्तान, सुगम पोखरेल भाइ, शिव परियार भाइ, सबैका गायकहरूले पनि मलाई चिन्नुहुन्छ, सबैले चिन्छन्, जे होस् सानो ठुला सबैले चिन्नुहुन्छ, राम्रै छ।
सबै कलाकारले चिन्नुहुन्छ। हजुर, भनेपछि कलाकारलाई चिनाउने काम पनि।
अब व्यवहार पनि राम्रै, आफूले पनि व्यवहार राम्रै गर्दै गएपछि उहाँहरूले पनि राम्रै गर्नुहुन्छ, राम्रो एकदम जहाँ बोलाए पनि आउनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ।
हजुर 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 हजुर। आदरणीय दर्शकवृन्दहरू, अहिले इलाम युट्युब खबरबाट हाम्रो कार्यक्रम चलिरहेछ, सम्पूर्ण दर्शकलाई हेरिराख्नु भएको छ होइन। विशेष गरी हामीले अघि भनिसकेका छौँ, प्रबत तामाङ लामा अथवा माइला भनेर पनि चिनिन्छ अथवा मालदाई भनेर उहाँ परिचित हुनुहुन्छ। मैले अघि भने सायद नचिने कमी मात्रै होला। हरेक कलाकारलाई चिनाउने एउटा चिनारी पनि हो, एउटा उहाँले दिनुभएको एउटा होइन, अब दर्शक सामु चिनाउनुहुन्छ। र त्यसै गरी हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र प्रबत लामाको जीवनको विषयमा र प्रबत लामाले गरेको सङ्घर्षको विषयमा अघि भनिसक्नु भएको छ। म नेपालमै बसेर पनि मैले धेरै कुराहरू गर्ने भन्नुभएको छ, सायद उहाँले गर्नुभएको छ, धेरै नै गर्नुभएको छ। हामी कुनै पनि कार्यक्रममा उहाँको जीवनको विषयमा, उहाँले गरेका स्ट्रगलको विषयमा सम्पूर्ण दर्शकहरूलाई हामी हेर्नेछौँ। र परिवारमा उहाँ हुनुहुन्छ, तिनजना मात्रै हुनुहुन्छ नि सर?
अहिले त भाइ बुहारी छ अहिले यहीँ बसेर आफ्नो परिवारमा।
होइन, आफ्नै परिवार, एउटा नानी भन्नुभयो, एउटा नानी, एउटा तिनजना, जम्मा एकजना खसेर चारजना, तिनजना चाहिँ हुनुहुन्छ।
हजुर, अब हजुर दुइटा थियो, एउटा पछि अहिले।
भनेपछि अहिले हालसाल चाहिँ घरमा तपाईँ मात्रै हुनुहुन्छ है।
हजुर अहिले
त्यसले गर्दाखेरि दर्शकवृन्दहरू, हामी अत्यन्तै समयको एकदम समय, महत्त्वपूर्ण समयलाई उहाँलाई दिनुभयो र हामीले उहाँको निवासमा आज हामीले उहाँलाई चाहिँ थोरै केही मनका कुराहरू, हामीले केही मेलाको विषयमा कुरा राख्न हामीले उहाँलाई चाहिँ आग्रह गऱ्यौँ र समय पनि दिनुभयो। उहाँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु होइन, तपाईँलाई पनि। र हामी दर्शकवृन्दहरू, कार्यक्रमको अन्त्यमा हामी आइसकेका छौँ। कार्यक्रमको अन्त्यमा के राखिदिनुहोस् न, हाम्रो सम्पूर्ण दर्शकहरूलाई हेरिराख्नु भएको छ।
अब चलाउँदै जाँदैछु, अझै पनि चलाउला, राम्रो गर्दै जाउँला भन्ने त यही हो। यहाँभन्दा अझै राम्रै गरेर जाउँला, राम्रै सबै कलाकारलाई ल्याएर जहिले तहिले यसरी नै गरिराख्नु पाऊँ जस्तो लाग्छ। आफ्नै घरको परिवार जस्तो तरिकाले नै हामी अहिलेसम्म पनि 20 वर्ष 18 वर्ष भएको कलाकार, दार्जिलिङको कलाकारहरू पनि मैसँग बस्छन्, उहाँहरू आउनुहुन्छ, जहाँ भए पनि छोड्नुहुन्न।
हजुर।
यसै गरेर अब यतिकै गयो भनौँ न, जिन्दगी चाहिँ जाने भयो यसरी यसरी नै गरेर के गर्ने।
दर्शकबिनहरू, धन्यवाद। हाम्रो माइला प्रबत लामा तामाङलाई कार्यक्रममा हामीले समय दिनुभएकोमा धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।
र म कार्यक्रम सञ्चालक इलाम युट्युब खबरबाट मोहन लिम्बू यहाँको हरेक कार्यक्रममा फेरि पनि आउने एउटा बाचा गर्दै म कार्यक्रमदेखि अन्त्य बिदा लिन चाहन्छु र सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि आउने बाचा। नमस्कार, नमस्ते।
हस् त, नमस्कार।